भर्खरै यहाँ गोली चलेको छ है साथीहरू, गोली चलेको छ, भागाभागको स्थिति सिर्जना भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै भागाभागको स्थिति सिर्जना भएको छ। नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। हिजो पनि मैले जेनजीको भइरहेको आन्दोलन र त्यसको बारेमा भिडियोहरू बनाएर हालिरहेको थिएँ, तपाईँहरूले निरन्तर अपडेट खोजिरहनु भएको छ। आज 24 गतेको दिन पनि यत्तिकै छ माहौल। अहिले म सामाखुसीबाट गोङ्गबु जाँदैछु। यो एरियामा जेनजीहरू उताबाट एकदमै बुलन्द आवाजको साथ आउँदै हुनुहुन्छ। धेरै नेताहरूको घरमा आगजानी भइसकेको छ। प्रधानमन्त्री, राष्ट्रपतिदेखि लिएर सञ्चार मन्त्रीदेखि सबैको घरमा आगजनी भइसक्यो र नेताहरूको भागाभागको स्थिति छ अहिले। अहिले भर्खरै मात्र पनि बालेन शाह जेनजीसँगै आइसक्नु भएको छ, बालेन शाह पनि फिल्डमा उत्रिसक्नु भएको छ भने सबैजना अहिले जेनजीभन्दा माथिल्लो पुस्ताहरू पनि त्यत्तिकै रूपमा रोडैभरि देख्न सकिन्छ। अहिले यताबाट आन्दोलन बिजी मलबाट गोङ्गबु हुँदै अगाडि बढिरहेको छ र एकदम विशाल र्याली आइरहेको छ भने रोडमा टायर बाल्नेदेखि लिएर आन्दोलनको बुलन्द आवाज गुन्जिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एकदमै ठुलो सङ्ख्यामा। अहिले म ठ्याक्कै गोङ्गबुनिर छु भने यहाँबाट करिब करिब बस पार्कसम्म नै र्याली छ यत्तिकै। तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै ठुलो मास। एकै दिनमा यत्रो ठुलो यतै छौँ हामी। अहिले यो एरिया मात्रै होइन, काठमाडौँका कुनै पनि पसलहरू खुल्ला छैनन्, सबै पसलहरू बन्द छन्, होटलहरू बन्द छन्। सबैजना एकजना पनि बाँकी नरहिकन सबैजना जेनजीको यो आन्दोलनमा एकसाथ अगाडि बढ्नु भएको छ। सम्भवतः अहिलेसम्मकै विशाल आन्दोलन हुनुपर्छ यो। र आज यति भागाभाग भएको छ नि, नेताका घरबाट पैसा झिकेर फाल्नेदेखि लिएर त्यहाँका संरचना भत्काउने, आगलागीदेखि हरेक कुरा भइरहेको छ भने अहिले हेलिकप्टर परिचालन भएर नेताहरूको भागाभाग पनि चलिरहेको छ। यो स्थिति छ अहिले देशैभरि, काठमाडौँमा मात्रै होइन कि देशैभरि यो अवस्था छ। यो अहिले गङ्गबु चोकमा छौँ हामी। गङ्गबु चोकमा यस्तो छ अवस्था, बिहानैदेखि आगजनी तपाईँहरूले देख्न सक्नुहुन्छ। पानी वितरण पनि भइरहेको छ। आन्दोलनमा जो जो हुनुहुन्छ फिल्डमा उहाँहरूको लागि यसरी गाडीका गाडी पानीहरू पनि वितरण भइरहेको छ र ठाउँ ठाउँमा यसरी टायरहरू बालिएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। एकदम चर्को घामको बावजुद पनि सबैजना फिल्डमै हुनुहुन्छ, सबैजना रोडमै हुनुहुन्छ। हिजो र आज पहिलो पटक चाहिँ नेपालको झन्डा लिएर कुनै पनि पार्टीको प्रतिनिधित्व नगरिकन एकदमै बुलन्द आवाजमा आन्दोलन भयो। हिजो जुन जुन घटना भयो तपाईँहरू सबैजनाले थाहा पाइसक्नु भएको छ। हिजो हामी बानेश्वर माइतीघर एरियामा थियौँ भने आज म सामाखुसी गोङ्गबु बस पार्क एरियामा छु र यहाँको अहिलेको अवस्था तपाईँहरूलाई देखाइरहेको छु। अहिले हामी नयाँ बस पार्क एरियामा आएका छौँ। यो एरियामा यति ठुलो विशाल र्याली आउँदैछ कि उता धुवाको मुस्लो छ, त्यता आगजनीको प्रभाव एकदम राम्रो परिरहेको छ, एकदमै धुवाको मुस्लो आएको छ भने यता चाहिँ एकदम ठुलो जमातमा आन्दोलनकारीहरू आउँदै हुनुहुन्छ, जो जेनजी समूह हुनुहुन्छ। यो चाहिँ ठ्याक्कै मैले अहिले तपाईँहरूलाई बस पार्क एरियाको देखाइरहेको छु। यहाँ अहिले यस्तो छ अवस्था, नाराबाजी कन्टिन्यू नाराबाजी छ, सबैजना नाराबाजी गरेको गरे हुनुहुन्छ, तपाईँहरू सुन्न सक्नुहुन्छ। यति विशाल छ कि यहाँनिर तपाईँ अहिले देख्न सक्नुहुन्छ। यता कटिसक्यो एक टोली भने पछाडि त्यत्तिकै विशाल छ, एकदमै धेरै, एकदम आराम हुन्छ। र्यालीमै हुनुहुन्छ? ठिक छ, ठिक छ, ठिक छ। एकदमै धेरै, लगभग यहाँ पनि हजारौँको सङ्ख्यामा हुनुहुन्छ। यत्तिकै अगाडि पनि एउटा टोली त्यत्तिकै गइसक्नुभयो। हामी यहाँ परिवारसहित पनि आएका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ सुशीला गौतम हुनुहुन्छ, यता अस्मिता डल्लाकोटी हुनुहुन्छ। अनि यहाँ चाहिँ एकदमै विशाल र्याली भइरहेको छ, नाराबाजी तपाईँहरूले देख्नु नै भएको छ।
भर्खरै हामीसँग उहाँहरू पनि भेट्नुभयो, लोकदोहोरी गायक प्रकाश पराजुली, अनि यहाँ भाइ हुनुहुन्छ, यहाँ सपना रोका हुनुहुन्छ, यहाँ प्रिया हुनुहुन्छ, अस्मिता डल्लाकोटी हुनुहुन्छ, यहाँ सुशीला दिदी हुनुहुन्छ। सबैजना एकदमै एउटै स्वरमा, सबैजना आवाजमै हुनुहुन्छ। यति धेरै हुनुहुन्छ कि अगाडि जाने पछाडि पनि त्यत्तिकै सम्म हुनुहुन्छ, परसम्म तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदम ठुलो सम्ममा हुनुहुन्छ पर पनि, र अगाडि पनि त्यत्तिकै धेरै कटि नै सक्नुभयो। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। एम्बुलेन्सलाई भने कतै पनि छेकिएको छैन, बाटो एकदमै सहज तरिकाले खाली गरिदिनु भएको छ। एम्बुलेन्स जब आउँछ एकदमै सहज तरिकाले बाटो छोडिदिनु भएको छ। एकदमै धेरै नै हुनुहुन्छ यहाँ सबैजना। तपाईँहरूले पछाडि पनि त्यत्तिकै मास देख्न सक्नुहुन्छ। यहाँबाट हेर्नुभयो भने पर बस पार्कभन्दा उतासम्म त्यत्तिकै ठुलो समूह छ। सबैजना एकदम बुलन्द आवाजको साथ अगाडि बढिरहनु भएको छ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, एकदमै ठुलो मास छ पछाडि पनि, अगाडि पनि लगभग आधाभन्दा बढी गइसक्नुभयो। आकाश लगभग लगभग धुवाले भरिएको छ, चारैतिर हेर्दाखेरि एकदमै कालो मुस्लो मात्रै देखिरहेको छ। हामी र्यालीसँगै अगाडि बढिरहेका छौँ, एकदमै आधा अगाडि आधा पछाडि हुनुहुन्छ। अहिले ठ्याक्कै यो समयमा हामी गोङ्गबु चोक नजिकै नजिकै आइपुग्न आँटिसक्यौँ। यति धेरै हुनुहुन्छ कि विशाल सङ्ख्यामा, र विभिन्न अपडेटहरू छोटो छोटो भिडियो मार्फत पनि तपाईँहरूलाई गराइरहनु भएको छ धेरैजनाले, भने हामीले पनि गराइरहेका छौँ। अहिले भर्खरै मात्र धेरैवटा नेताको घर र सार्वजनिक सम्पत्ति लगायतका सम्पत्तिहरू आगजनी भइरहेको छ, तोडफोड भइरहेको छ भने रवि लामिछाने रहेको कारागार नक्खु कारागारमा जेनजी समूह गएको खबरहरू पनि आएको छ यति बेला। अब यो भिडियो प्रकाशन गरिन्जेलसम्म रवि लामिछाने बाहिर आउँछन् आउँदैनन् त्यो कुरा चाहिँ हेर्न बाँकी छ। यहाँ हाम्रो धेरैजना टोलीहरू पनि हुनुहुन्छ, उहाँहरूसँगै हामी अगाडि बढिरहेका छौँ। कताबाट? ए उहाँहरू यता हुनुहुन्छ, यतैबाट लागौँ। ए तमासा नारा लगाइरहनु भएको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले। सामाखुसी चोकको अवस्था हो यो चाहिँ अहिले ठ्याक्कै। नेपालको झन्डा, रातो र चन्द्र सूर्य गीत। यहाँ के भयो, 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 यहाँ के भयो हेर है। यहाँ अहिले अवस्था के भयो, धुवाले सास फेर्न चाहिँ गाह्रो भइरहेको छ। कन्टिन्यू घन्किरहेको छ नारा, कन्टिन्यू। आज यो कतै रोकिनेवाला पनि छैन, थाक्नेवाला पनि छैन, केही पनि छैन। के युवा, के बच्चा, के बुढा, सबजना फिल्डमा हुनुहुन्छ आज। देख्न सक्नुहुन्छ तपाईँले, अगाडि पछाडि कन्टिन्यू नारा छ।
हाम्रो साथीहरू यता हुनुहुन्छ, एक सानो मान्छे पनि आउनुभएको छ, प्रकाश दाई छोरो बोकेर पनि आउनुभएको छ। के पड्क्यो, के पड्क्यो, के पड्क्यो? यहाँ सेनाको हेलिकप्टर उडेको उडै छ। सेनाको हेलिकप्टर मार्फत धेरै नेताहरू भाग्न लागेको, भागिरहेको भन्ने नि कुरा आएको छ। यो चाहिँ नगरिदिनु होला नेपाली सेनाले पनि। तपाईँले भ्रष्ट नेताहरूलाई सहयोग गर्ने होइन, तपाईँले सहयोग गर्ने जनतालाई हो। यसरी जनता उर्लिएका छन् भने तपाईँ पनि एउटा यही देशको नागरिक हो, यो कुरामा चाहिँ जिम्मेवार बनिदिनु होला सबैजना। यता आयो हेलिकप्टर, तपाईँले देख्न सक्नुहुन्छ यहाँ। यो हेलिकप्टर आइसकेपछि यहाँ आइपुगेको छ हेलिकप्टर ठ्याक्कै यहाँ। यो यताबाट कता जान्छ? एकदम ठिक छ, एकदम एकदम। यहाँ चेलीहरू कडा कराउँदै हुनुहुन्छ है। पछाडिबाट यति ठुलो जमात आउँदै हुनुहुन्छ नि, हामी अलिकति अगाडि छौँ र अगाडि पनि एउटा टोली गइसक्नु भएको छ, पछाडि पनि उत्तिकै ठुलो छ। आजको आन्दोलन यति भव्य भइरहेको छ, जतिजना फिल्डमा आउनुभएको छ सबैजनालाई एकदमै सम्मान छ। तपाईँहरू यसरी खटिनु भएको छ कि यो आन्दोलनले, यो खटाइले पक्कै पनि एउटा पूर्ण रूप पाउनेछ। नमस्कार। लगभग चक्रपथदेखि बस पार्कसम्म, बस पार्कभन्दा उतासम्म यत्तिकै छ माहौल। कतै एकदमै ठुलो बाक्लो उपस्थिति छ भने कतै अलिकति पातलो पातलो भएको छ। हामी पनि सँगै अगाडि बढिरहेका छौँ। एकाएक भागाभागको स्थिति सिर्जना भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ वसुन्धरा चोकनिर आइपुग्दाखेरि प्रहरी चौकीमा ढुङ्गामुढा भयो, जुन ढुङ्गामुढा पछाडि एकदमै भागाभागको स्थिति सिर्जना भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो एकदमै भिड तितर बितर भएको छ अनि यताबाट मोटरसाइकल र्यालीहरू पनि आइरहेको छ, तर भागाभागको स्थिति सिर्जना भएको छ यो ठाउँमा। अहिले तपाईँहरू एकदमै कोलाहल, सबैजना आत्तिएको अवस्थामा देख्न सकिन्छ। एकदमै भिड तितर बितर भएको छ भने यता भागाभागको स्थिति सिर्जना भइरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, भर्खरै यहाँ गोली चलेको छ है साथीहरू, गोली चलेको छ, भागाभागको स्थिति सिर्जना भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। एकदमै भागाभागको स्थिति सिर्जना भएको छ। वसुन्धरा चोकमा गोली चलेको आवाज आइसके पछाडि भागाभागको स्थिति सिर्जना भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ यो बेलुकीको समयमा सामखुसीको अवस्था यस्तो छ, सबैजना एकदम जोसमा हुनुहुन्छ। एउटा खालको खुसी पनि देखिएको छ आज मुहारमा, छुट्टै खालको खुसी देखिएको छ। यो बेला जितको खुसी हो है साथीहरू, सबै जितको खुसी हो। यो जे जति हल्ला भइरहेको छ यो चाहिँ नेपाली जनताको जेनजीको जितमा खुसी हुनेहरू हुनुहुन्छ। एकदमै मास यति बाक्लो छ कि तपाईँहरू कुरै नगर्नुहोस्, जहाँ पनि काठमाडौँको जुनसुकै ठाउँ हेर्नुभयो भने पनि यत्तिकै छ। बालेन शाह, रवि लामिछाने र जेनजीको प्रतिनिधि भएर वार्तामा गइसकेपछि अझै धेरै खुसी छाएको छ। यो एरियामा तपाईँ देख्न सक्नुहुन्छ धेरैजना हर्षित मुद्रामा हुनुहुन्छ। आज चाहिँ जतिले नेपाली आमाले जतिजना छोराछोरी गुमाउनु भयो उहाँहरू सबैप्रति हाम्रो समवेदना छँदैछ, तर यो भनेको आज जेनजीको जित हो। यहाँ हेर्नुहोस्, यहाँ अहिले यहाँ पटाका उत्तिसबाजी यो जितको खुसी मनाइरहनु भएको छ सबैजना। सबैजना जितमा आज यति खुसी हुनुहुन्छ नि, तपाईँले देख्न सक्नुहुन्छ ठुलो जमात छ।
यहाँ यो अहिले ठ्याक्कै हामी बोङ्गबु चोकमा छौँ र यहाँ एकदमै ठुलो जमातमा हुनुहुन्छ र यहाँ पटाका उत्तिसबाजी सबै भइरहेको छ। एकदमै हर्षोल्लासको साथ हिजोको जुन पीडा छ त्यो पीडालाई पनि अलिकति भए पनि यो आजको जितले यस्तो छ यहाँको अवस्था अहिले। नमस्कार, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले यो वसुन्धरा चोकमा चाहिँ अलिकति बाक्लो नै उपस्थिति, त्यसैमाथि आर्मीको गाडी छ। आर्मीको गाडीलाई एकदमै घेरिरहेको अवस्था छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले हामी ठ्याक्कै वसुन्धरा चोकमा आएका छौँ। आर्मीको गाडीको पछि पछि र अघि अघि चारैतिरबाट घेराउ गरेर जेनजीहरू अगाडि बढिरहनु भएको छ। यो गाडीमा के छ? आर्मी हुनुहुन्छ, आर्मीको अगाडि पछाडि यसो साइड लाउने यता यो अवस्था देखिरहेको छ अहिले ठ्याक्कै। त्यो चाहिँ वसुन्धरा चोकको के लिएर आएको छ यसमा चाहिँ थाहा छैन, तर आर्मीको गाडी देखिसकेपछि जेनजीहरू चाहिँ एकदमै अगाडि पछाडि लागेर हिँडिरहनु भएको छ। अहिले भर्खरै आर्मीको हेलिकप्टर आएको छ। अब यो हेलिकप्टरमा के हुँदैछ कि ओली अहिलेसम्म खेला नपरेको अवस्था छ। यो ठ्याक्कै अहिले यहाँ छ। यो मैले भिडियो बनाइन्जेलसम्म ओलीको अझै पनि फेला नपरेको अवस्था हो। ठ्याक्कै हामी वसुन्धरा चोकमा छौँ अहिले। यस्तो छ अवस्था। अरे आर्मीको हेलिकप्टर त त्यहाँ पो रोकिन लाग्यो त, किन रोकिन लाग्यो त्यहाँ?
केटाहरूले ट्राफिकको टोपी लगाएर सिटी बजार
कहाँ रोकिन लाग्यो आर्मीको हेलिकप्टर? एक टोली यता आउँदै हुनुहुन्छ सर, त्यहाँनिर रोकिन लाग्यो। किन रोकिन लाग्यो? यहाँनिर रोकिन लाग्यो। तपाईँहरू देख्न सक्नुहुन्छ आर्मीको हेलिकप्टर। यो गाडीमा चाहिँ के आइरहेको छ आर्मीको गाडीमा, यो चाहिँ थाहा भएन। यहाँ देख्न सक्नुहुन्छ एकदमै मास जम्मा भइरहनु भएको छ। यता पनि आर्मीको गाडी गइरहेको छ। केपी चोर देश छोडको नारा मात्रै छ है चारैतिर। के छ यो गाडीमा? के छ, के छ, के छ यो गाडीमा?